त्यहाँका कोही बाठा टाठाहरूले आफूले कोटीहोमबाट असुलेको पैसा पचाउनलाई दुईटा हजमुला दलित नामको दुईटा हजमुला खाएर यो पैसा पचाए भन्ने कुरा विरोध आयो नि। दलितलाई किन नलाग्यो? खगेन्द्र सुनार उठ्यो बोल्यो, संसारले कमेन्ट गर्यो, उहाँहरू सबैले भने दलित खोइ त्यो ब्याजमा किन नआउने भन्ने कुरा होइन। त्यसैले गर्दा दुईटा दलितहरूलाई लग्यो, बलिको बोको बनाइदिए, यसरी माला लायो, हेर्दिए, ल बोल अब बोल भने आयो, टु वे टिकट काटिदिए, 5000 रुपियाँ खाममा हालिदिए। त्यसमा पनि भेटी चढेका 5-5 रुपियाँको 5000 त यति हुन्छ नि त, ल हेर पैसा धेरै छ भने बाहिरबाट छामेर यति भए पुग्छ भनेर दुईटा दलित नामको हजमोला खाएर कोटीहोमको पैसा पचाउने अभियान चाहिँ यो भयो, यो गलत हुन्छ।
तपाईँको घरमा ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त। अनि यो भयो।
जाजरकोटका गैर दलित त्यहाँका बाहुन छेत्रीले पनि मलाई धाप लगाएर भनेका छन्, जात मिल्थेन भने छोरी नदिएको भयो हुने, तर मार्ने कुरा गलत छ, त्यो आत्माको शान्तिको लागि लड्यौ, धन्यवाद छ भनेर त्यहाँका बाहुन छेत्रीले पनि मलाई धन्यवाद भनेका छन्। यो भिडियो हेर्ने यहाँका सबै बाहुन छेत्री हाम्रो दुश्मन होइन, तपाईँले अघि भनेको जस्तो सीमित जात होइन।
पानी जहाज कुन अवस्थामा चलाउने? नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आम्दानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ।
त्यो त गौरवको विषय होला, नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय होइन र भने।
त्यो सम्भव हो, त्यति बेला गौरव हुन्छ। आज तपाईँको राष्ट्र नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने? त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
आज हामी आफूलाई कष्ट दिन तयार छौँ, गोरुलाई चाहिँ घाँटीमा साङ्लो लगाएर गधा चाहिँ बाँधिएर बस्न हामी यो पिर खप्न तयार छौँ। तर मैले फेरि पनि भने, तपाईँले जे कुराको शङ्का गरिरहनु भएको छ भोलि सामाजिक सद्भाव भड्किन सक्छ भन्ने कुरा, 6-6 जना नवराजहरूलाई मार्दै गर्दा पनि एउटा पनि दलितले ढुङ्गा उठाएर त पारी हानेन नि। मन्दिरमा पस्न नपाउँदा हामी धेरैचोटि मरेका छौँ सर, तर एउटा दलितले गएर बाहुनको टुप्पी काटेर वा घाँटी काटेर मलाई मन्दिरभित्र पस्न नदिएको किन भनेर भनेको छैन। हामी गैर दलित मार्नुपर्छ भन्ने अभियान, यो अभियान भनेको बाहुन छेत्रीको घाँटी काट्ने अभियान होइन। मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्दै अभियान चलाउँदै हिँड्ने दलित, यी दुइटै समाजको लागि गलत हो।
अब जस्तो तपाईँले अहिले भन्नुभयो बाहुनलाई मात्रै दोष दिए जस्तो देखिन्छ तपाईँको अभिव्यक्तिले, होइन?
मान्छेलाई मार्ने कुरा
यहाँ त अरू पनि जातहरू हुन्छ होला नि त, के क्षेत्री बाहुनले मात्रै दलितहरूलाई हेपेको हो त?
होइन। तपाईँले भनेको कुरा एकदमै ठिक हो, छेत्री बाहुनले मात्र होइन, बाहुन भनेको कुनै जातको नाम हो। जस्तो दलित भन्दा पनि दलितभित्र धेरै जातहरू छन्, बाहुन भन्दा पनि त्यहाँभित्र धेरै जातहरू छन्। बाहुन भनेको अरूलाई दबाएर आफू माथि पढ्ने त्यो मानसिकतालाई भने, त्यो अलिकता यो हिरो बनेर हिँड्छ भन्छ नि, त्यो हिरो बनेर हिँड्छ भन्नु मतलब अरूलाई दबाएर हिँड्छ भन्ने कुरा होइन। एउटा यस्तो तब्का छ जसले अरूलाई, दलितभित्र पनि बाहुनहरू छन्, दलितभित्र पनि बाहुनहरू छन्। त्यो बाहुन भनेको अरूलाई दबाउने, अरूलाई होचो देखाएर आफू ठुलो हुने कुरा। यसरी नबुझ्नुहोस् कि कुनै चाहिँ गैर दलितको थर बाहुन भन्ने हो। थर बाहुन मानसिकता बाहुन हो, मानसिकता बाहुन हो जसले मान्छेलाई मान्छे, तपाईँ सर नेपाल र भारतमा पो यो कुरा बुझ्छ।
भनेपछि मानसिक रूपमा
मैले बोलेको कुरा साउथ अफ्रिकाको मान्छेले वा अमेरिकाको एउटाले सामान्यतया बुझ्थ्यो भने तपाईँ र म उस्तै प्रकृतिको मान्छे, उस्तै दारीजुङ्गा पालेको मान्छे, एकले अर्कालाई सानो देख्छ भन्ने कुरा यो के मेरो कुरा तिनले बुझ्थ्यो भने तिनी कसरी हाँस्थ्यो होला। नेपाल र भारतको बोर्डर भन्दा यो कुरा पर जाँदै यहाँ जहाँ हिन्दू समाज छ, जहाँ हिन्दू, जहाँ पशुपतिनाथ, जहाँ कोटीहोम चलिरहेछ, यो भित्र मात्रै यो खालको व्यवस्था हुन्छ। हेर यहाँसम्म ल्याइपुर्यायो भन्ने कुरा हुन्छ। त्यसैले म तपाईँलाई सरस्वती के कुराको चाहिँ म तपाईँलाई सचेत गराउन चाहन्छु भने जातीय विभेद भन्ने एउटा समस्या छ। दलित गैर दलित सबै मिलाउँ र यसलाई आगो लगाउँ, यो यही निमित्त हुन्छ। भोलि यही कारणले समाजमा आगो लाग्यो भने थाम्न गाह्रो हुनसक्छ, त्यसैले यसलाई रोक्नुपर्छ।
जस्तो अब तपाईँले यो साङ्लो लाएर आन्दोलन गरिराख्नु भएको छ, यहाँ अनसन जस्तो बसिराख्नु भएको छ। अब तपाईँले यो आन्दोलन गरेपछि यसरी बसिराख्दाखेरि तपाईँले उठाएका मुद्दा, तपाईँको समस्या होइन, एउटा समाजको समस्या निर्मूल हुन्छ त?
यो त टेलर मात्रै हो, एउटा सङ्केत मात्रै हो। एउटा बिउले संसार हराभरा हुन सक्छ। आज बर्सातको बेला छ, धानको एउटा सीमित एउटा गडामा राखेको एउटा बियाडले संसारभरिका चाहिँ खेतहरू चाहिँ हराभरा हुन सक्छन् भने यो त टेलर मात्रै हो सर, पिक्चर त बाँकी छ, मुभी आउनै बाँकी छ। जस यो त बर्सातको बेला हो, हामी रोप्दैछौँ अहिलेलाई। नवराज एउटा नवराज मर्दै गर्दा 6जना नवराजले हजारौँ नवराजहरू जन्मिएका हुन्। नवराजको मृत्युबाट हामीहरू जन्मिएका हौँ। हाम्रो जन्म त्यो मृत्युबाट भयो भने म तपाईँलाई स्मरण के गराउँ भन्दाखेरि मान्छे कति छौँ भन्ने कुराले चाहिँ त्यसमा अर्थ राख्दैन। अहिले पनि तपाईँले हाम्रो सामाजिक सञ्जालहरू खोलेर हेर्नुभयो, तपाईँले रेकर्ड गरेको भिडियो अहिले हेरिरहेका दर्शकले पनि तल कमेन्ट गर्दै गर्दा भन्ने कुरा के हो भने हामी अर्काको विरुद्धमा हुन्थ्यौँ भने ए यिनीहरू अर्काको विरुद्धमा, हामी आफ्नो पक्षमा छौँ, अर्काको विरुद्धमा छैनौँ।
हामी आफू जित्न आएका हौँ, अर्कालाई हराउन आएका हौँ। दलितलाई पनि देऊ भनेको, दलितलाई खै भनेको, अरूलाई किन दिएको भनेका छैनौँ हामी। कहीँ पनि हाम्रो ब्यानरमा वा हाम्रो भिडियोहरूमा अरूलाई किन दिएको भन्ने कुरा छैन। त्यसैले गर्दाखेरि सरसाथी रूपमा भन्नुपर्ने कुरा के हो भने एउटा अपमानमा परेको एउटा समुदाय छ, यसरी च्यापेर न्याकेर राख्ने कुरा चाहिँ यसले कुनै न कुनै दिन चाहिँ एउटा विद्रोह चाहिँ जन्माउँछ भन्ने कुरा।
जसरी तपाईँले यो जन्जिर लाएर यसरी माइती घरमा आज 5 दिनदेखि विगत अनसन नै बसिराख्नु भएको छ, यसरी तपाईँको यो मुद्दा यदि सम्बोधन भएन भने भोलि जो जातीय द्वन्द्व फैलियो भने राज्य कहाँ पुग्छ फेरि सोच्नु भएको छ?
होइन, म त तपाईँलाई हेर्नु सर, त्यही भएर मैले पनि भनेको कुरा के हो भने हाम्रो जिन्दगी सस्तो भएर यहाँ हिँड्या होइन, त्यो कुपिन्नको टाउको कहाँ लगेर फुटालौँ भनेर चाहिँ टाउको सस्तो भएर टाउको फुटाल्न हिँड्या पनि होइन। जिन्दगीको माया हामीलाई पनि छ, जिन्दगीको रहर हामीलाई पनि छ। रेडियो टेलिभिजनको ब्याकग्राउन्डबाट कला पत्रकारिता सुरु गरेको एउटा खगेन्द्र सुनार आज यो जन्जिर लगाएर तपाईँको अगाडि बोल्ने कुरा यो रहरको विषय होइन। तर मात्रै के हो भने भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई आज रोक्नुपर्छ भनेर हिँडेका एउटा अभियन्ताहरू हौँ। आज हामी आफूलाई कष्ट दिन तयार छौँ, गोरुलाई चाहिँ घाँटीमा साङ्लो लगाएर गधा चाहिँ बाँधिएर बस्न हामी यो पिर खप्न तयार छौँ। तर मैले फेरि पनि भने तपाईँले जे कुराको शङ्का गरिरहनु भएको छ भोलि सामाजिक सद्भाव भड्किन सक्छ भन्ने कुरा 6-6 जना नवराजहरूलाई मार्दै गर्दा पनि एउटा पनि दलितले ढुङ्गा उठाएर त पारी हानेन नि। मन्दिरमा पस्न नपाउँदा हामी धेरैचोटि मरेका छौँ सर, तर एउटा दलितले गएर बाहुनको टुप्पी काटेर वा घाँटी काटेर मलाई मन्दिरभित्र पस्न नदिएको किन भनेर भनेको छैन। त्यसैले मैले यो भिडियो हेरिरहनु भएका गैर दलित मित्रहरूलाई पनि के हो भने नवराजहरू जाजरकोटमा मर्दै गर्दा नवराजहरूको न्यायको लागि जिल्ला अदालतको गेटबाट सुतेर उठेर त्यो अदालत त्यो अभियान जितेर आउँदै गर्दा, त्यो आन्दोलन जितेर आउँदै गर्दा जाजरकोटका गैर दलित त्यहाँका बाहुन छेत्रीले पनि मलाई धाप लगाएर भनेका छन्, जात मिल्थेन भने छोरी नदिएको भयो हुने, तर मार्ने कुरा गलत छ, त्यो आत्माको शान्तिको लागि लड्यौ, धन्यवाद छ भनेर त्यहाँका बाहुन छेत्रीले पनि मलाई धन्यवाद भनेका छन्। यो भिडियो हेर्ने यहाँका सबै बाहुन छेत्री हाम्रो दुश्मन होइन, तपाईँले अघि भनेको जस्तो सीमित जात होइन। यहाँ थारूले पनि हामीलाई छोरी दिन्न, तामाङले पनि कोठा दिन्न, काठमाडौँ नेवारले पनि कोठा दिन्न, बाहुनले पनि भित्र छिर्न दिन्न, प्रहरीले पनि भित्र छिर्न दिन्न, पण्डितले पनि भित्र छिर्न दिन्न। भित्र छिर्न नदिने जति सबै हाम्रा विरोध हुनु भने सबैको घाँटी काटेर सम्भव छ त छैन। यो कुरामा बसेर छलफल गर्नुपर्छ। आज जे व्यवस्था लिएर आइयो त्यो व्यवस्था ल्याउनमा लामो योगदान गरेर आएका दलितहरूलाई मैले यति मात्र भन्न खोजेको कुरा के मात्रै हो भने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर बेलैमाथि यसलाई टुङ्गाउनतर्फ लाग्नु। दलित गैर दलित सबै मिलेर यसका पक्षमा उभिन जरुरी छ।
तपाईँले जस्तै दलितलाई खोइ भनिरहँदाखेरि अहिले ऐतिहासिक कोटीहोम भइरहेको छ पशुपतिमा, त्यहाँ दलितबाट दुईजना, एउटा विक्क होइन अर्को कृष्ण दमाई भन्ने दुईजना एकदम आचार्य परेका महाराजहरू आउनुभयो। उहाँले त एक किसिमको
एउटै
ब्यासमा बसेर जुन किसिमले तहल्का नै पिट्नुभयो त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
दुई तिनवटा कुरा हो। एउटा क्लियर कुरा चाहिँ के हो भन्दाखेरि अहिले पनि दलितलाई लगेर त्यो ब्यासमा राख्ने कुराले विभेद रहेछ भन्ने कुराको पुष्टि भयो। एउटा कुरा अहिलेसम्म पनि त्यो उसमा विभेद छ। अर्को कुरा चाहिँ यसरी देखाउनुको कुरा के हो भने नेपालबाट कोरियन भाषा पास गरेर गएको नेपालीले कोरियामा गएर ट्युसन सेन्टर खोलेर त्यहीँका कोरियनलाई पनि कोरियन भाषा पढाउँछु भने जस्तो हो। र त्योभन्दा अझै कडा रूपमा भन्ने हो भने त्यहाँका कोही बाठा टाठाहरूले आफूले कोटीहोमबाट असुलेको पैसा पचाउनलाई दुईटा हजमुला दलित नामको दुईटा हजमुला खाएर यो पैसा पचाए भन्ने कुरा विरोध आयो नि। दलितलाई किन लाग्यो, खगेन्द्र सुनार उठ्यो बोल्यो, संसारले कमेन्ट गर्यो, उहाँहरू सबैले भने दलित खोइ त्यो ब्याजमा किन नआउने भन्ने कुरा होइन। त्यसैले गर्दा दुईटा दलितहरूलाई लग्यो, बलिको बोको बनाइदिए, यसरी माला लायो, हेरिदिए, ल बोल अब बोल भने आयो, टु वे टिकट काटिदिए, 5000 रुपियाँ खाममा हालिदिए। त्यसमा पनि भेटी चढेका 5-5 रुपियाँको 5000 त यति हुन्छ नि त, ल हेर पैसा धेरै छ भने बाहिरबाट छामेर यति भए पुग्छ भनेर दुईटा दलित नामको हजमोला खाएर कोटीहोमको पैसा पचाउने अभियान चाहिँ यो भयो, यो गलत हुन्छ। तर फेरि समग्रमा भन्दै गर्दा उपस्थिति हुने कुरा समान छ भन्ने कुरा ठिक छ, दलितलाई पनि हुनुहुन्छ, दलित र गैर दलित सबै समान हो भन्ने कुरा त्यो अभियान बडो राम्रो छ। तर दलितलाई देखाएर पैसा कुम्ल्याउने र दलितलाई देखाएर केही पनि छैन भनेर सामसुम पार्ने कुरा चाहिँ यो ठुलो विष ओभन हुन्छ। दम छ भने भित्रपट्टिको पुजारी बनाएर राख्नु दलितलाई त्यो दिन चाहिँ हुनेछ, नत्र भने दलित निषेधित क्षेत्र लेखेर राखेको पशुपतिको मन्दिरको बाहिरको उसमा लगेर दलितलाई देखाएर बलिको बोको बनाउने काम चाहिँ राम्रैसँग रेटिनु भयो भन्ने कुराको सन्देश हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै
भनेपछि अब हामीले उहाँको बोलीमा विश्वास नगर्ने
अब यो त ढाँटोको निम्तो खाएर पत्याउनु भन्छन् होइन। अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो।
होइन, अहिलेसम्मको अवस्थामा उहाँको बोली ठिक भएन त्यसो भए।
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो? तपाईँको घरमा ग्यास पाइप जोडियो? नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त। अनि यो भयो। अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो। त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने, नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आम्दानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ, त्यो सम्भव हो, त्यति बेला गौरव हुन्छ।
त्यो त गौरवको विषय होला। नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय होइन र भने।
आज तपाईँको राष्ट्र नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने? त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने सक्नुहुन्न भन्ने मैले प्रति प्रश्न गर्न चाहन्छु।
त्यसो भए हिजो यिनीहरूले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन त्यहाँ तपाईँले भोट हाल्नुभयो त?
सुन्नु न, भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्साइयो, बुट बर्साइयो, त्यो चाहिँ के हो त फेरि?
यो गलत हो, यो दमन हो। त्यो यी करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु, यो तर्साउन खोजिएको विषय हो।